शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2079 जेष्ठ 25 गते बुधबार 8/6/2022 को बाबाको साकार महावाक्य छ। बाबाले आज वाणीको सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे,
हजुर बाबा।
विकर्महरूबाट बच्नको लागि, विकर्महरूबाट बच्नको लागि घरिघरि अशरीरी बन्ने प्र्याक्टिस गर। विकर्महरूबाट बच्नको लागि घरिघरि अशरीरी बन्ने प्र्याक्टिस गर। यसै प्र्याक्टिसले नै मायाजीत बनाउँछ। यसै प्र्याक्टिसले नै मायाजीत बनाउँछ। स्थायी योग जुटिरहन्छ। स्थायी योग जुटिरहन्छ। विकर्महरूबाट बच्नको लागि घरिघरि अशरीरी बन्ने अभ्यास गर, प्र्याक्टिस गर। यस प्र्याक्टिसले नै मायाजीत बनाउँछ। स्थायी योग जुटिरहन्छ। बाबाले सारमा भन्नुभएपछि हामीले जति पनि गरेका विकर्महरू छ, 63 जन्मको विकर्महरूलाई हामीले खत्म गर्नको लागि र घरिघरि अशरीरी बन्नेको अभ्यास गर। जति हामी अशरीरी बन्नेको अभ्यास गर्छौँ त्यति हाम्रो विकर्महरू खत्म हुँदै जान्छ, विकर्महरू हाम्रो नष्ट हुँदै जान्छ। र बाबाले हामीलाई सुरुदेखि अन्तिमसम्म यही पाठ पक्का गराउनु भएको छ बच्चे, आत्मा अभिमानी बन, अशरीरी बन, बिन्दु रूपमा टिक, हैन, शरीर भानबाट मुक्त हौ। यही त बाबाले हामीलाई पहिलो पाठ सिकाउनु भएको छ। त बाबा भन्नुहुन्छ यो प्र्याक्टिसले नै हामीलाई आउने समयप्रति समय जो मायाले हामीलाई अट्याक गर्छ, त मायाले हामीलाई विघ्न लिएर आउँछ, त्यो मायामाथि विजय प्राप्त गर्नको लागि यही प्र्याक्टिस गर्नुहोस्। हामीलाई ब्रह्मा बाबाले कति प्र्याक्टिस गर्नुभयो, त बाबाले कति तपस्या गर्नुभयो, त हामीले पनि तपस्यालाई, योगलाई एकदमै ध्यान दिनुहोस्। स्थायी योग जुटिरहन्छ तब मात्र भन्नुहुन्छ बाबाले। घरिघरि हामी शरीर भानमा आउँछौँ र निरन्तर बाबासँग हाम्रो बुद्धिलाई जोडिराख्नको लागि अशरीरी बन्नुपर्छ। बाबा आज प्रश्न सोध्नुहुन्छ, कुन चाहिँ निश्चय यदि पक्का भयो भने, कुन चाहिँ निश्चय यदि पक्का भयो भने योग टुट्न सक्दैन। कुन चाहिँ निश्चय यदि पक्का भयो भने योग टुट्न सक्दैन। बाबाले सोध्नु भएको छ, कुन हामी बच्चाहरूमा कुन कुराको निश्चय भयो भने बच्चाहरूको योग टुट्न सक्दैन?
हामीहरू सतयुग र त्रेतामा पावन थियौँ। जब द्वापर आयो अनि त्यसपछि हामी विकर्म गर्न लाग्यौँ, अपवित्र बन्न लाग्यौँ।
अच्छा, बाबा उत्तरमा भन्नुहुन्छ, सतयुग त्रेतामा हामी पावन थियौँ। सतयुग त्रेतामा हामी पावन थियौँ, द्वापर कलियुगमा पतित बन्यौँ। द्वापर कलियुगमा पतित बन्यौँ। अब फेरि हामी पावन बन्नु छ। अब फेरि हामी पावन बन्नु छ। यो निश्चय पक्का भयो भने, यो निश्चय पक्का भयो भने योग टुट्न सक्दैन,
टुट्न सक्दैन,
मायाले हार खुवाउन सक्दैन।
मायाले हात खुवाउन सक्दैन।
यो निश्चय पक्का भयो भने योग टुट्न सक्दैन, मायाले हार खुवाउन सक्दैन। सतयुग त्रेतामा हामी के थियौँ? पावन थियौँ। द्वापर कलियुगमा पतित बन्यौँ। अब फेरि हामी पावन बन्नु छ। यो निश्चय पक्का भयो भने योग टुट्न सक्दैन, मायाले हार खुवाउन सक्दैन। गीतमा जो पिया के साथ है उसके लिए उताको गीत के होला? ज्ञान के बरसात है।
ज्ञान की
ओम शान्ति। प्यारा बच्चाहरूले यस गीतको अर्थ बुझिसकेका छौ। त्यस बरसातको त कुरा होइन, ती जुन सागर वा नदीहरू छन् त्यो कुरा होइन। यो हो ज्ञान सागर। उहाँ आएर ज्ञान बरसात बर्साउनुहुन्छ अनि अज्ञान अन्धेरा मेटिन्छ। यो कसले बुझ्दछन्? जसले आफूलाई प्रजापिता ब्रह्मकुमार कुमारी सम्झन्छन्। बच्चाहरूलाई थाहा छ हाम्रो शिव बाबा हुनुहुन्छ, उहाँ हुनुभयो हामी सबै बिकेको दादा, त्यो पनि निराकार। हामी सबै बिकेको दादा, त्यो पनि निराकार। तिमीले निश्चय गर्छौ हामी प्रजापिता ब्रह्मकुमार कुमारी हौँ। फेरि त यो पनि बिर्सिने कुरा नै छैन, सबै बच्चाहरू पियाको साथ छन्। यस्तो होइन केवल तिमीहरू मात्र छौ, मुरली त सबैले सुन्छन्। बच्चाहरूको लागि नै ज्ञानको वर्षा छ, जुन ज्ञानद्वारा घोर अन्धकारको विनाश हुन्छ, अज्ञानता खत्म हुन्छ, घोर अन्धकार खत्म हुन्छ। बाबाको ज्ञानबाट ज्ञानको प्रकाशहरू, ज्ञानको रोशनीहरू प्राप्त हुन्छ। तिमीलाई थाहा छ हामी घोर अन्धकारमा थियौँ, अहिले के मिलेको छ? के मिलेको छ? प्रकाश मिलेको छ। त्यसैले सबै बुझ्दै गइरहेका छौ। परमपिता परमात्माको जीवनीलाई तिमीले जान्दछौ। जसले शिव बाबाको जीवनीलाई जानेका छैनौ उनले हात उठाओ। जसले बाबाको जीवनीलाई जानेका छैनौ उसले हात उठाऊ। सबैले जानेका छौ परमात्माको जीवन कथा, त्यो पनि एक जन्मको होइन, एक जन्मको मात्र होइन, हामीले त पुरा जन्मको जीवन कहानी हामी बच्चाहरूले जानेका छौँ। शिव बाबाको कति जन्मको जीवन कथा छ तिमीलाई थाहा छ, बुझेका छौ। शिव बाबाको यस ड्रामामा के पाठ छ, आदिदेखि अन्त्यसम्म उहाँ र उहाँको जीवनीलाई जान्दछौ। वास्तवमा भक्ति मार्गमा जसले जुन भावनाले भक्ति गर्छन् त्यसको फल मैले नै दिनुपर्छ। भक्तिमा जुन भावनाले श्रद्धाले आज भगवानको प्रति उनीहरूले भावना राखेको हुन्छ, कति कष्ट गरेको हुन्छ, त्यसको पनि बाबाले नै बच्चाहरूलाई भक्तहरूलाई दिनुपर्छ। त्यो चैतन्य त होइन, साक्षात्कार मैले नै गराउँछु। तिमीलाई थाहा छ आधा कल्प भक्ति मार्ग चल्छ, भक्तिको मनोकामना पुरा भयो, अहिले फेरि के बनेका छौँ?
ज्ञान
हाम्रो भक्तिको मनोकामना पुरा भयो। भक्ति गर्दा गर्दा आज हामीले भगवानलाई पायौँ, मनोकामना पुरा भयो नि। र आज हामी के बन्यौँ?
ज्ञानेश्वरी ज्ञान
के बन्यौँ होला? अहिले फेरि बच्चा बनेका छौँ।
बच्चा।
पहिला भक्त थियौँ, अहिले फेरि बच्चा बनेका छौँ।
त्यसैले अवश्य वर्षा मिल्छ। पिताले बच्चाहरूलाई वर्षा दिन्छन्, यो कायदा हुन्छ। तिम्रो अहिले सद्गतितिर मुख छ। तिमीले मूल वतन, सूक्ष्म वतन, स्थूल वतनलाई जान्दछौ। को को यस बेहद ड्रामामा मुख्य एक्टरहरू हुन्? यो बेहदको ड्रामामा को को मुख्य एक्टरहरू हुन् तिमी बच्चाहरूलाई थाहा छ। रचयिता फेरि डाइरेक्टर, रचयिता अनि गर्ने गराउने वाला हुनुहुन्छ। डाइरेक्सन दिनुहुन्छ नि, पढाउनु पनि हुन्छ। भन्नुहुन्छ म तिमीलाई राजयोग सिकाउन आएको हुँ। यो पनि कर्म नै भयो नि र गराउनु पनि हुन्छ। आधा कल्प तिमी मायाको वश भएर असत्य कर्तव्य गर्दै आयो, असत्य कर्तव्य गर्दै आयो।
यो द्वापरदेखि
यो हो हार जितको खेल हैन। अब हामी युद्धको मैदानमा छौँ, या त हामी कलाकारहरू हौँ, या त हार हुन्छ या त जित हुन्छ, कि त खेल्नै जानु भएन हैन। युद्धको मैदानमा गइसकेपछि अब हार्यो भने दुखी हुन पनि भएन हैन। एक त एउटा पक्षको हार, अर्को पक्षको त जित त अवश्य हुन्छ। मायाले तिमीबाट असत्य कर्तव्य गराउँदै आएको छ। असत्य कर्तव्य गराउनेलाई भगवान कसरी भन्न सकिन्छ? भगवानले भन्नुहुन्छ म त एउटै हो, सबैलाई सत्कर्म गर्न सिकाउँछु। अहिले सबैको कयामतको समय हो।
विनाशको समय
अहिले संसार सबै म भन्नुहुन्छ, हामी सबैको हामीलाई त थाहा छ हैन।
छैन।
बिचरा दुनियाँको हरेक आत्माहरू कति दुःखमा तडपिरहेको अवस्था छ, भोलि के होला हैन, संसारको हालत कस्तो होला दुनियाँलाई त थाहा छैन। सबैलाई कब्रबाट जगाउनु छ। अहिले सबै कब्र दाखिल छन्, बाबा आएर जगाउनुहुन्छ। मृत्यु सामुन्ने खडा छ। शिव बाबाले ब्रह्मतनद्वारा हामीलाई सबै सम्झाइरहनु भएको छ। तिमीले सबैको जीवनी शिव बाबाको पनि जीवनीलाई जानेका छौ, बच्चाहरूको पनि बाबाको पनि जीवनीलाई बच्चाहरूले जानेका छौँ। त्यसैले उच ठहरियो नि, जो शास्त्र धेरै अध्ययन गर्नेहरू हुन्छन् उनको अगाडि नजान्नेहरूले ढोग्छन्। शास्त्रको विद्वत्त धुरन्धर व्यक्तिहरूको अगाडि बिचरा केही पनि नजान्ने व्यक्तिहरूले गएर त सम्मान गर्नुपर्ने हुन्छ। तिमीले ढोग्नु पर्दैन, छ त बिल्कुलै सहज कुरा। बच्चाहरूले बुझेका छौ हामी मूल वतन शान्तिधामको निवासी बन्छौँ, फेरि सुखधाममा आउँछौँ। अहिले हामी प्रजापिता ब्रह्मकुमार कुमारी हौ। शिव बाबाका हामी नाति नातिना हौ। शिव बाबालाई याद गर्नाले हामीलाई सुखको वर्षा मिल्छ। तिमी बच्चाहरूलाई निश्चय छ हामी पवित्र थियौँ, फेरि पतित बन्यौँ, अब फेरि हामी पावन बन्नु छ। यदि निश्चय भएन भने योग पनि लाग्दैन।
निश्चय भएन भने
बाबासँग निश्चय भएन भने बाबासँग हाम्रो निरन्तर योग पनि लाग्दैन। पद पनि त पाउन सकिँदैन, विकर्म पनि त खत्म हुँदैन न।
हुँदैन।
गरेका विकर्महरू कति जन्मको होला, यही जन्ममा हामीले कति जान अन्जानमा हाम्रो विकर्महरू बनिरहेका हुन्छन्, त त्यसलाई खत्म गर्नु छ बाबाको यादबाट। बस हामीलाई केही कुराको याद गर्ने होइन, यही धुन लाग्नु पर्यो, मैले कसरी मेरो विकर्मलाई खत्म गर्नु छ, मैले निरन्तर कसरी बाबालाई याद गर्ने, त यही धुन हामी बच्चाहरूमा बनिराख्नुपर्छ। पवित्र जीवन त राम्रो हो नि, कुमारीहरूको धेरै मान छ, किनकि यति बेला तिमी कुमारीहरूले धेरै सेवा गर्छौ नि। अहिले तिमी पवित्र रहन्छौ। अहिलेको पवित्रता भक्ति मार्गमा पुजिन्छ। सङ्गम युगमा हामी बच्चाहरूले जुन पवित्रतालाई धारणा गरेका छौँ त्यो नै आज भक्ति मार्गमा पवित्रताको पूजा हुन्छ। यो दुनियाँ त धेरै गन्दा छ।
किचकको कहानी छ नि, मनुष्य धेरै गन्दा विचार राखेर आउँछन्, तिनलाई किचक भनिन्छ। त्यसैले बाबा भन्नुहुन्छ धेरै सम्भाल राख्नु छ, यो धेरै गन्दा काँडाको दुनियाँ हो, तिमीलाई त धेरै खुसी हुनुपर्छ। हामी शान्तिधाममा गएर फेरि
सुखधाममा
सुखधाममा आउँछौँ। हामी सुखधामको मालिक थियौँ, फेरि चक्कर लगाएका छौँ। यो त निश्चय हुनुपर्छ नि। अशरीरी बन्ने बानी बसाल्नुपर्छ, नत्र मायाले खाइरहन्छ। बाबा भन्नुहुन्छ पछि घडी घडी हामी शरीर भानबाट डिट्याच एकदमै अलग हुनेको हामी अभ्यास गर्छौँ, तब मायाले हामीलाई दुःख दिँदैन। तब बाबा भन्नुहुन्छ मायाले नत्र हामीलाई दुःख दिइराख्छ। योग टुटिरहन्छ, विकर्म विनाश हुँदैन। कति मेहनत गर्नुपर्छ यादमा रहने, यादद्वारा नै अब हेल्दी बन्छौ। जति हुन सक्छ अशरीरी बनेर बाबालाई याद गर। हामी आत्माहरूलाई बाबा परम पिता परमात्माले पढाइरहनु भएको छ। निश्चय छ,
आत्माहरूलाई परम पिता
बाबाले मलाई मात्र पढाइराख्नु भएको छ। दिलबाट बाबासँग सम्बन्ध जोड्यौँ भने यति आनन्दको अनुभूति हुन्छ, मुरलीमा यति प्यारको रसको अनुभूति हुन्छ बच्चाहरूलाई, हैन? फलानु दिदीले फलानु दिदीले पढाउनु भएको छ भन्यो भने जति मुरलीको आनन्द हो, जति रस प्राप्त गर्नुपर्ने हो, त्यो आनन्द हामीले प्राप्त गर्न सक्दैन। त बाबा भन्नुहुन्छ बच्चे, तिमी बच्चाहरूलाई बाबा अशरीरी बनेर याद गर। हामी आत्माहरूलाई बाबा परम पिता परमात्माले पढाइरहनु भएको छ। कल्प कल्प पढाउनुहुन्छ, राज्य भाग्य दिनुहुन्छ। तिमीले योग बलद्वारा आफ्नो राजधानी स्थापना गर्छौ। राजाले राज्य गर्छन्, सेनाले राज्यको लागि के गर्छन् होला? राज्य बचाउनको लागि रक्षा गरेको हुन्छ, राज्यलाई सुरक्षा दिएको हुन्छ। त बाबा भन्नुहुन्छ सेनाले राज्यको लागि लड्छन्, लड्नुपर्ने पर्ने हुन्छ। यहाँ तिमीले आफ्नो लागि मेहनत गर्छौ, बाबाको लागि होइन, हो त? आफ्नो परिवारको लागि हैन, आफ्नो इष्टमित्रको लागि हो त?
होइन, स्वयंको लागि
आफ्नो लागि मेहनत गर्छौ। मैले त राज्य नै गर्दिन, मैले त राज्य नै गर्दिन।
बाबाले आफै
मैले तिमीलाई राज्य दिलाउनको लागि युक्ति बताउँछु। तिमीहरू सबै वानप्रस्थी हौ, सबैको मृत्यु सामान्य छ। साना ठुला कसैको हिसाब छैन, साना ठुला कसैको हिसाब छैन।
सबै
सानो भए पनि ठुलो भए पनि सबैले आफ्नो हिसाब किताब चुक्ता गर्नु छ। यस्तो नसम्झ, सानो बच्चालाई उनको पिताको वर्षा मिल्छ। यो दुनियाँ नै रहँदैन जसले वर्षा पाउन सक्छ। दुनियाँ नै रहँदैन जसले आफ्नो मातापिताको अधिकार सम्पत्तिको हकदार बनाउँछ। त बाबा भन्नुहुन्छ मनुष्य त घोर अन्धकारमा छन्, खुब पैसा कमाउने इच्छा राख्छन्, सम्झन्छन् हाम्रा नाति नातिनाहरूले खान्छन्। सुन्नु भएको छ नि, राजाले सातौं पुस्तासम्म कमाउँदा पनि ती चिन्ता भयो। भगवान्सँग यही प्रार्थना गर्नुभयो कि हे भगवान्, मैले आठौं पुस्तालाई कसरी कमाउने होला, दुनियाँको हालत त यही छ। त बाबाले भन्नुहुन्छ कमाएको खाना पाउनेवाला पनि छैन। तर यो कामना कसैको पूर्ण हुँदैन, यो सबै माटोमा मिल्नेछ। यो दुनियाँ नै खत्म हुनु छ, एउटै बमले सबै खत्म भएर जान्छ। निकाल्नेवाला कोही हुँदैन, निकाल्नेवाला कोही नै हुँदैन। अहिले त सुन आदिका खानीहरू बिल्कुलै खाली भएका छन्। नयाँ दुनियाँमा ती सबै भरिन्छन्। त्यहाँ नयाँ दुनियाँमा सबै थोक नयाँ मिल्छ। अब ड्रामाको चक्र पुरा हुन्छ, फेरि सुरु हुन्छ। यो ज्ञानको प्रकाश मिलेको छ। गायन गर्छन्, ज्ञान सूर्य प्रकटा, अज्ञान अन्ध्यारा विनाश। त्यो सूर्यको कुरा होइन, अहिले लागिरहेको सूर्यको कुरा त बाबाले गर्नुभएको छैन नि, हैन? जब परमात्मा शिव बाबाले आएर ज्ञानको रोशनी, ज्ञानको प्रकाश हामी बच्चालाई दिनुभएको छ, आत्माको ज्ञान दिनुभएको छ, तब त हाम्रो आत्मामा प्रकाश आउँछ, आत्मा प्रज्वलित हुन्छ न, विकर्मलाई हामी खत्म गर्दछौँ, बाबासँग हाम्रो बुद्धि जुटिराख्छ। त बाबा भन्नुहुन्छ त्यो कुरा होइन। मनुष्यले सूर्यलाई पानी चढाउँछन्, वास्तवमा सूर्यले त पानी पुर्याउँछ सारा दुनियाँलाई, उनलाई फेरि पानी दिन्छन्। आश्चर्य छ नि भक्तिको, अचम्मै छ नि हैन? सूर्यलाई अर्घ चढाउने, सूर्यलाई बिहान बिहान उठेर पानी चढाउने, त बाबा भन्नुभएको छ अचम्मै लाग्छ भक्ति मार्गमा त। फेरि भन्छन् सूर्य देवताई नमः, चन्द्रमा देवताई नमः, ती फेरि देवता कसरी बने? यहाँ मनुष्य असुरबाट देवता बन्छन्, त्यसलाई देवता भन्न सकिँदैन। ती त सूर्य चन्द्रमामा सितारा हुन्, सूर्यको पनि झन्डा लगाउँछन्। जापानमा सूर्यवंशी भन्दछन्। वास्तवमा ज्ञान सूर्यवंशी सबै हुन्, तर ज्ञान छैन। अब कहाँ त्यो सूर्य, कहाँ यो ज्ञान सूर्य? यहाँ पनि वैज्ञानिकले आविष्कार निकाल्छन्, फेरि पनि हेर नतिजा के हुन्छ। वैज्ञानिकहरूले कति नयाँ नयाँ कुराहरूको इनोभेसन आविष्कार गरेको छ। बाबाले भन्नुभएको छ त्यसको रिजल्ट के छ, त्यसको नतिजा के छ? केही पनि छैन। विनाश त भयो के भयो, सेन्सिबल जो छ उनीहरूले सम्झन्छ यस साइन्सबाट आफ्नै विनाश गर्छन्। उनीहरूको छ साइन्स, तिम्रो छ साइलेन्स। हामी जति हुन्छ बाबालाई याद गरेर तपस्याको बलबाट विश्वलाई परिवर्तन गर्नको लागि हामी गुप्त सेनाहरू हौँ। आज विज्ञानले ठुलो ठुलो बमहरू बनायो, त्यसले त आज विनाश मात्रै गर्दछ। अहिले त उनीहरूको साइन्सद्वारा विनाश गर्छन्, तिमीले साइलेन्सद्वारा स्वर्गको स्थापना गर्छौ। अहिले त नर्कमा सबैको बेडा डुबेको छ, जीवन रूपी बेडा आज कलियुगी नर्कमा डुबेको छ। त्यसतर्फ ती सेनाहरू छन्, यसतर्फ तिमी योगबलवाला सेना छौ, तिमी उद्धार गर्नेवाला हौ। कति ठुलो जिम्मेवारी तिमी माथि छ। बाबाले हामीलाई के दिनुभएको छ? ठेकेदार हो भन्नुहुन्छ। विश्वलाई परिवर्तन गर्ने ठेकेदार हो, संसारलाई परिवर्तन गर्ने जिम्मेवार तिमी बच्चाहरूलाई बाबाले दिनुभएको छ। त्यसैले पुरा सहयोगी बन्नुपर्छ। यो पुरानो दुनियाँ खत्म भएर जान्छ। अहिले तिमीले ड्रामालाई बुझेका छौ। अहिले सङ्गमको समय हो। बाबा बेडा पार गर्न आउनुभएको छ। तिमीले बुझेका छौ। राजधानी पुरा स्थापना हुन्छ, फेरि विनाश हुन्छ। बीच बीचमा रिहर्सल भइरहन्छ, भइराखेको छ, भइ पनि रहन्छ। लडाइँ त धेरै भइरहन्छ। यो हो नि फोहोरी दुनियाँ, तिमीलाई थाहा छ। बाबाले हामीलाई सुन्दर दुनियाँमा लैजानुहुन्छ। कुन दुनियाँमा बाबाले लानको लागि यत्रो मेहनत गर्नुभएको छ, बच्चालाई यति प्रेमसँग सम्झाउनु भएको छ। भन्नुहोस् त, मेहनत पनि छैन हामी बच्चाहरूलाई। त बाबा फेरि भन्नुहुन्छ यति सुन्दर स्वर्णिम दुनियाँमा बाबाले तिमी बच्चाहरूलाई लैजानुहुन्छ। यो पुरानो चोला उतार्नु छ। कुन चोला? यो देह, यो पुरानो चोला, यो कलियुगी दुनियाँ सबै हामीले यसलाई बिर्सनु छ, उतार्नु छ। फेरि नयाँ चोला धारण गर्नु छ। यो त बाबाले ग्यारेन्टी गर्नुहुन्छ, मैले कल्प कल्प सबैलाई लिएर जान्छु। त्यसैले मेरो नाम कालको पनि महाकाल राखेका छन्। पतित पावन रहमदिल पनि भनिन्छ। तिमीलाई थाहा छ, हामीले स्वर्गमा जाने पुरुषार्थ गरिरहेका छौँ श्रीमतद्वारा। बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने म तिमीलाई कहाँ पठाइदिन्छु? स्वर्गमा पठाइदिन्छु। साथसाथै शरीर निर्वाह पनि गर, कर्म नगर, गृहस्थीलाई छोड बाबा भन्नुभएको छैन। शरीर निर्वाहको लागि सम्पूर्ण कर्म गर, तर बस बाबालाई याद गर।
कर्म बिना त कोही रहन सक्दैन, कर्म सन्यास त हुँदैन। स्नान आदि गर्नु यो पनि त कर्म हो नि। अन्तिममा सबैले ज्ञान पुरा लिन्छन्, सम्झिन्छन् यिनले जे भन्छन् शिव बाबा पढाउनुहुन्छ यो ठिक हो। निराकार भगवान वाच, उहाँ त एउटै हुनुहुन्छ। त्यसैले बाबाले भनिरहनुहुन्छ सबैसँग सोध, निराकार शिव बाबासँग तपाईको के सम्बन्ध छ? सबै भाइ भाइ हुन् भने भाइ भाइका पिता को हुनुहुन्छ?
एउटै पिता
सबै भाइ भाइ हो भने भाइ भाइको पिता को हुनुपर्छ?
शिव बाबा।
नत्र कहाँबाट आउने गायन पनि छ, तिमी मात पिता, यो हो बाबाको महिमा। बाबा भन्नुहुन्छ मैले नै तिमीलाई सिकाउँछु, तिमी फेरि विश्वको मालिक बन्छौ। यहाँ बस्दा पनि कसलाई याद गर्नुपर्छ? यहाँ बस्दा पनि शिव बाबालाई याद गर्नुपर्छ। बाबाले पढाउनु भएको छ भनेर बुद्धिलाई अन्त लैजाने होइन, बस एकदमै बाबालाई मैले याद गर्छु। यी आँखाले शरीरलाई देखिन्छ, बुद्धिद्वारा जानिन्छ, हामीलाई पढाउनेवाला शिव बाबा हुनुहुन्छ। जो बाबाको साथमा छन् उनको लागि नै यो राजयोग र ज्ञानको बरसात छ। पतितहरूलाई पावन बनाउनु यो बाबाको काम हो। यो ज्ञान सागर उहाँ नै हुनुहुन्छ। तिमीलाई थाहा छ हामी शिव बाबाका नाति नातिना ब्रह्माका बच्चा हौँ। ब्रह्माको पिता हुनुहुन्छ शिव। वर्षा शिव बाबाबाट मिल्छ, याद पनि उहाँलाई गर्नु छ। अब हामी जानु छ विष्णुपुरीमा। यहाँबाट तिम्रो लङ्गर उठिसकेको छ। लङ्गर माना पाइला उठिसकेको छ हामी बच्चाहरूको। शूद्रहरूको नाउ खडा छ, तिम्रो नाउ चलिरहेको छ। बाबा भन्नुभयो कि शूद्रहरूको नाउ त खडा छ, तिम्रो जीव यो नाउ त फेरि उठिसकेको छ। अब तिमी सिधा घर जान्छौ, दायाँ बायाँ कहीँ पनि अब भक्ति गर्ने, मन्दिरमा जाने, घन्टा बजाउने हो त बाबाको बच्चाहरूले त बिर्सिन लागिसक्यो होला।
बन्द भयो।
बाबा भन्छ भक्ति नगर त नभन भन्नुहुन्छ, आफै भक्ति छोड्छ। जसले धेरै भक्ति गरेको हुन्छ त्यो बच्चा ज्ञानमा पनि एकदमै छिटोभन्दा छिटो एकदमै पुरुषार्थ स्पिडले पुरुषार्थमा अगाडि गएको हुन्छ। चाहे अन्तिममा आएको बच्चा भए पनि जसले धेरै भक्ति गरेको छ ऊ अन्तिममा आएर पनि अगाडि जान सक्छ। त बाबा भन्नुभएको छ अन्त त कोही नाउँ त छैन नि तिम्रो जाने, त सिधै माथि।
धाम
पुरानो कपडा सबै छोडेर जानुहोस्।
सबै।
पुरानो स्वभाव संस्कार, पुराना सबै कुराहरू हामीले यहीँ छोड्नु छ, केही पनि लानु छैन। अब यो नाटक पुरा हुन्छ, अब कपडा खोलेर जानेछौँ घर। कुन कपडा होला? यो शरीररूपी कपडा, यो शरीररूपी वस्त्र हामीले यहीँ छोडिदिने हो। त्यस कारणले म बिन्दु आत्मा आएको थिएँ, म बिन्दु आत्मा नै परमधाम जाने हो। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ। नमस्ते बाबा, नमस्ते, गुड मर्निङ। धारणाको लागि मुख्य सार नम्बर 1 मा कुनै पनि असत कर्म गर्नु छैन, कुनै पनि असत कर्म गर्नु छैन। मृत्यु सामुन्ने खडा छ, मृत्यु सामुन्ने खडा छ। अहिले कयामतको समय हो, अहिले कयामतको समय हो। त्यसैले सबैलाई कब्रबाट जगाउनु छ, त्यसैले सबैलाई कब्रबाट जगाउनु छ। पावन बन्ने र बनाउने सेवा गर्नु छ।
अहिले कयामतको समय हो, त्यसैले सबैलाई कब्रबाट जगाउनु छ, पावन बन्ने र बनाउने सेवा गर्नु छ। नम्बर 2, यसै फोहोरी दुनियाँमा कुनै पनि कामना राख्नु हुँदैन। इच्छाहरू, कामनाहरू, चाहनाहरू यो फोहोरी दुनियाँमा राख्नु हुँदैन।
राख्नु हुँदैन।
सबैको डुबेको बेडालाई पार लगाउन, सबैको डुबेको बेडालाई पार लगाउन बाबाको पुरा सहयोगी बन्नु छ। बाबाको पुरा सहयोगी बन्नु छ। कत्रो भाग्य हेर्नुहोस् त, भगवानको सहयोगी, भगवानको राइट ह्यान्ड, भगवानको दिलमा बस्न पाउनु, भगवानको नयनमा बस्न पाउनु। आफूलाई यसो मनन गरौँ त हामीले, खुसी लाग्छ कि नै?
एकदमै खुसी।
यस फोहोरी दुनियाँमा कुनै पनि कामना राख्नु हुँदैन। सबैको डुबेको बेडालाई पार लगाउन बाबाको पुरा सहयोगी बन्नु छ।
यस ब्रह्म।
त्यही नै ब्राह्मण बच्चाहरूको त त्यस्तो आशा इच्छाहरू नै हुनु हुँदैन। त बाबा भन्छ ब्राह्मण बच्चाको सङ्कल्प पनि पावरफुल छ, हैन? इच्छाहरू जो छ त्यो इच्छाहरू पनि पुरा हुन्छ। त्यही भएर हामीले कुनै पनि इच्छाहरू, चाहनाहरू फोहोरी राख्नु हुँदैन।
सोचेको कुरो त एक दिन न एक दिन पुगिहाल्छ।
बाबाले आज वरदान दिँदै हुनुहुन्छ। बाबाको वरदान सुन्नुहोस्। योगको प्रयोगद्वारा हरेक खजानालाई बढाउने। खजाना छ कि छैन? योगको प्रयोगद्वारा हरेक खजानालाई बढाउने सफल तपस्वी भव। योगको प्रयोगद्वारा हर खजानालाई बढाउने सफल तपस्वी भव। विस्तार। बाबाद्वारा प्राप्त भएका, बाबाद्वारा प्राप्त भएका सबै खजानाहरूमा योगको प्रयोग गर। जुन मिलेको खजानामा योगको प्रयोग गर। खजानाको खर्च कम होस्, प्राप्ति अधिक होस्। जुन पाएको खजाना के छ त्यसको प्रयोग चाहिँ बाबाले भन्नुभएको छ बच्चे, खजानाको खर्च कम गर तर प्राप्ति भने अधिक होस्। यही प्रयोग जस्तै समय र सङ्कल्प श्रेष्ठ खजाना हुन्। हामी बच्चाहरूको खजाना, श्रेष्ठ खजाना के रहेछ? समय र सङ्कल्प भनेको हाम्रो श्रेष्ठ खजाना हो। सङ्कल्प र श्रेष्ठ खजाना हामी बच्चाहरूको हो। सङ्कल्पको खर्च कम होस् तर प्राप्ति ज्यादा होस्। सङ्कल्प थोरै गर्ने तर त्यसबाट जो गरेको जो प्राप्ति छ त्यसबाट हामीलाई धेरै उपलब्धि होस्। थोरै सङ्कल्प गर्यौँ भने पनि त्यो प्राप्ति धेरै हुन सक्छ। धेरै सङ्कल्प गरे त्यो सङ्कल्प पुरा हुँदैन। थोरै गर्ने तर प्राप्ति ज्यादा होस्। जुन काम साधारण व्यक्तिले 2-4 मिनेट सोचेर सफलता प्राप्त गर्छन् त्यही तिमीले 1-2 सेकेन्डमा गर। हामीले 1-2 सेकेन्डमा सोच्ने जो अरूले धेरै समय लगाउनु भएको छ। कम समय कम सङ्कल्पमा रिजल्ट ज्यादा होस् अनि भनिन्छ योगको प्रयोग गर्ने सफल तपस्वी। बाबाले यहाँ चाहिँ के भन्नुभएको छ? थोरै खजानाहरूको खर्च कम गर्ने, प्राप्ति चाहिँ हामी बच्चाहरूले धेरै होस्। र हामी बच्चाहरूको समय र सङ्कल्प भनेको नै श्रेष्ठ खजाना हो। बाबा भन्नुभएको छ, सङ्कल्पको खर्च कम होस् तर प्राप्ति भने ज्यादा होस्। जुन साधारण व्यक्तिले 2-4 मिनट सोचेर सफलता प्राप्त गर्नुहुन्छ भने हामी बच्चाहरूले त 2 सेकेन्ड सोचेर त्यसलाई हामीले अधिक प्राप्त गर्नु छ। त कम समय कम सङ्कल्पमा रिजल्ट चाहिँ ज्यादा होस्। अनि भनिन्छ योगको प्रयोग अथवा सफल तपस्वी। बाबा स्लोगन दिनुहुन्छ, आफ्नो आदि अनादि संस्कार, आफ्नो आदि अनादि संस्कार स्वभावलाई स्मृतिमा राखेर सदा अचल बन। आफ्नो आदि अनादि संस्कार स्वभावलाई स्मृतिमा राखेर सदा अचल बन। आदि र अनादि स्वभाव संस्कार के होला?
राति।
स्मृतिमा राख्नु पर्यो। मेरो आदि संस्कार कुन हो, अनादि स्वभाव संस्कार कुन हो, त्यसलाई मैले स्मृतिमा राखेर म सधैँभरि अचल बन। आउँछ नि जीवनमा अनेक प्रकारको परिस्थितिहरू आउँछ, विघ्न आउँछ, हामीलाई हलचलमा लिएर आइदिएको हुन्छ, बाबालाई पनि बिर्सेका हुन्छौँ, हैन, स्मृति पनि हुँदैन। त्यस कारणले हामीले आदि र अनादि संस्कारलाई स्मृतिमा राख्यौँ भने तब मात्र हाम्रो स्थिति अचल बन्छ। मातेश्वरीजीका अनमोल महावाक्य, कांटों की दुनिया से ले चलो फूलों की छाँव में। अब यो बोलबाट केवल परमात्माको लागि गरिरहेका छन्। मनुष्य अति दुखी छन् अनि परमात्मालाई याद गर्छन्, हे परमात्मा यस काँडोको दुनियाँदेखि लिएर जानुहोस् फुलको छहारीमा। यसैबाट सिद्ध हुन्छ अवश्य त्यस्तो पनि कुनै दुनियाँ छ। भगवानलाई किन पुकारेको त? हे भगवान, यो दुःखको दुनियाँबाट, काँडाको दुनियाँबाट काहीँ मलाई शान्तिको दुनियाँमा लैजानुहोस् भन्नुभयो नि त, काहीँ छ होला नि त, तब त आज भनिराख्नु भएको छ। तर यो त सबै मनुष्यलाई थाहा छ, अहिलेको जुन संसार छ त्यो काँडाले भरिएको छ, जसले गर्दा मनुष्यले दुःख र सुख अनि अशान्ति पाइरहेका छन्। याद फेरि फुलको दुनियाँलाई गर्छन्, त्यसैले त्यो दुनियाँ पनि अवश्य हुनुपर्छ जुन दुनियाँको संस्कार आत्मामा भरिएको छ। तर यो त हामीले बुझेका छौँ, दुःख अशान्ति यो कर्म बन्धनको हिसाब किताब हो। के भन्नुभयो फेरि बाबा? यो दुःख र अशान्ति भनेको पनि हामी सबै बच्चाहरूको पनि कर्म बन्धनको हिसाब किताब भएर नि यो दुःखको दुनियाँमा आयौँ नि त हामी बच्चाहरू। यो सबै हामी बच्चाहरूले भोग्नु नै छ। राजादेखि लिएर रङ्कसम्म हरेक मनुष्य मात्र यस हिसाबमा पुरा जकडिएको छ। राजा भए नि, रङ्क भए नि, धनी भए नि, गरिब भए पनि, हैन, आज जति ठुलो नै नेता व्यक्ति भए पनि, गरिब भए पनि, यो बन्धनमा त जकडिएको नै छ, यो दुनियाँमा त ऊ जकडिएको नै छ। त्यसैले परमात्माले त स्वयं भन्नुहुन्छ, अहिलेको संसार कलियुग हो, यो सारा कर्म बन्धनको बनेको छ। भविष्यको संसार सतयुग थियो, जसलाई फुलको दुनियाँ भनिन्छ। तर त्यो हो कर्म बन्धनदेखि रहित जीवनमुक्त देवी देवताहरूको राज्य जुन अहिले छैन। अब यो जुन हामीले जीवनमुक्त भन्छौँ, यसको मतलब यो होइन हामी कुनै देहदेखि मुक्त थियौँ। देह पनि थियो सतयुगमा, देह भए तापनि देहको बन्धनमा थिएनौँ। त देह नै नभएको त हुनै सक्दैन। त सतीमा देह भले भए तापनि हामी देहमा रहे तापनि देहको बन्धनबाट हामी मुक्त थियौँ। उनीहरूलाई कुनै देहको भान नै थिएन, देवताहरूलाई कुनै देहको भान नै हैन, हामी यस्तो राम्रो, फलानु यस्तो राम्रो, देहको फिल नै हुन्थेन देवताहरूलाई। तब त हामी अहिले पनि देहभानबाट मुक्त हुनु छ। अहिले देहभानबाट हामी मुक्त हुँदैनौँ भने सतीमा गएर पनि हामीलाई त्यो पद प्राप्त गर्न सक्दैनौँ। तर उनीहरूमा देहमा भएर पनि दुःख पाउँदैन थिए, अर्थात् त्यहाँ कुनै कर्म बन्धनको मामला हुँदैन।
उनीहरूले जीवन लिँदा जीवन छोड्दा आदि मध्य अन्त दुःख पाउँथे। त्यसैले जीवन मुक्तिको मतलब हो जीवन सधैँ कर्मातीत। तर यो सारा दुनियाँ पाँच विकारमा पुरा जकडिएको छ। मानव पाँच विकारको पुरा बास छ। तर मनुष्यमा त्यति तागत छैन जसले पाँच भूतलाई जित्न सकुन्। बाबा भन्नुहुन्छ पाँच विकारलाई जित्नको लागि अरू कुनै उपाय नै छैन, मात्र बाबाको याद छ। बाबाको ज्ञानबाट, बाबाको यादबाट बिना बाबा विकारहरूलाई हामी खतम गर्नै सक्दैनौँ। आज सन्यासीहरूले भले घर गृहस्थी छोड्नुभयो हैन, गृहस्थी छोडेर कर्मको सन्यास लिनुभयो, तर पनि उहाँहरूमा पनि विकार त हुन्छ नि, विकारलाई त खत्म गर्न सक्नु भएको हुँदैन। त्यसैले बाबा भन्नुभएको छ कि बिना बाबा बिना हामी बच्चाहरूको भूतहरूलाई खत्म गर्नै सक्दैनौँ। तब मात्र परमात्मा स्वयं आएर हामीले पाँच भूतबाट छुटाउनुहुन्छ र भविष्य प्रारब्ध देवी देवता पद प्राप्त गराउनुहुन्छ। अच्छा, ओम शान्ति। अच्छा मिठे बच्चे, विकर्महरूबाट बाँच्नको लागि घरिघरि अशरीरी बन्ने प्र्याक्टिस गर। यस प्र्याक्टिसले नै मायाजीत बनाउँछ, स्थायी योग जुटिरहन्छ। प्रश्न, कुन चाहिँ निश्चय यदि पक्का भयो भने योग टुट्न सक्दैन? कुन कुरा निश्चय भयो भने हामी बच्चाहरूको योग टुट्न सक्दैन? सतयुग त्रेतामा हामी पावन थियौँ, द्वापर कलियुगमा पतित बन्यौँ, अब फेरि हामी पावन बन्नु छ। यो निश्चय पक्का भयो भने योग टुट्न सक्दैन, मायाले हार खुवाउन सक्दैन। ओम शान्ति। बाबा आज के वरदान दिनुभएको छ? ल भन्नुहोस् त, बाबाले वरदान के दिनुभयो?
योगको प्रयोगद्वारा हर खजानालाई बढाउने, सफल तपस्वी भव।
सफल तपस्वी बन्नलाई बाबा के भन्नुभयो?
योगको प्रयोग।
योगको प्रयोगबाट हर खजानाहरूलाई बढाउने सफल योगी भव। योगको प्रयोग गर्यो भने खजानाहरूलाई हामीले बढाउन सक्छौँ, तब हामी सफल योगी बन्न सक्छौँ। स्लोगन के दिनुभयो बाबा आज? के भन्नुभयो स्लोगनमा? याद छ? बिर्सिनुभयो?
लेख्नुहुन्छ।
आदि र अनादि स्वरूप।
अचल बन। अचल बन्नलाई के गर भन्नुभयो बाबाले?
आदि।
आफ्नो आदि र अनादि संस्कार स्वभावलाई स्मृतिमा राख्यौँ भने तब हाम्रो स्थिति अचल बन्छ। ओम शान्ति।